हेर्न जाऊ, हेर्न जाऊ भरतपुरमा।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत तपाईँ सम्पूर्णलाई। तपाईँ यति बेला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा हुनुहुन्छ र आज विशेष त गौतम बुद्ध क्रिकेट रङ्गशाला भरतपुर महानगरपालिकाको पहलमा विशेष पहल कदमी, अझ भनौँ भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको विशेष पहलमा भरतपुर महानगरपालिका स्वयं बागमती प्रदेश सरकार र नेपाल सरकारको तत्वावधानमा संयुक्त रूपमा ठेक्का टेन्डर भइसकी निर्माण प्रक्रिया सुरु भएको छ। यसअघि पनि हामी आउँदा विभिन्न खालका झाडीहरू थियो र केही ड्रोन सट देखाउँछौँ। यति बेला हामी तपाईँ पृष्ठभूमिमा माथिबाट तपाईँ ड्रोन सट देख्न सक्नुहुन्छ। दर्शक, तपाईँलाई हामी ड्रोन सट यहाँनिर देखाउँदैछौँ र भरतपुर महानगरपालिकाले क्रिकेट रङ्गशाला गौरव र गरिमामय आयोजनाको रूपमा समेत लिएपछि अहिले यो निर्माण कार्य धमाधम भएको छ। पक्कै पनि अब रङ्गशाला बन्नेछ। क्रिकेटका खेलाडीहरू र क्रिकेट प्रेमीहरूको लागि निकै खुसी खबर छ र आज फेरि यो निर्माणको चरण सुरु भइसकेपछि निरन्तर स्थलगत अनुगमनमा मेयर रेणु दाहाल उहाँ रहिरहनु भएको छ र उहाँको टिम यति बेला निरन्तर स्थलगत अनुगमनमा आउनेछ। अब बाँकीमा केही दृश्य देखाउँछु।
जाऊ हेर्न जाऊ भरतपुरमा विकासको नयाँ मोड।
यो मास्टर प्लान अनुसारै हामी काम गर्छौँ। बस्ने र भिभिआइपीहरूको चाहिँ पनि छ, यहाँ बोर्ड राखेको छ।
यही माथि
इन्जिनियर वीरेन्द्र कुमार यादव र यो प्रोजेक्टको चाहिँ प्रोजेक्ट म्यानेजर भएर काम गरिरहेको छु। यसमा चाहिँ अहिले सुरुमा हाम्रो यो ठेक्का भइसकेपछि साइट क्लियरेन्सको कामहरू भयो। यहाँ धेरै झारपात र त्यो रुखहरू उम्रिसकेको थियो, तिनीहरूलाई सरसफाइ गर्यो। 20-25 दिन त त्यसैमा गयो। अनि त्यसपछि चाहिँ त्यहाँ भएका पहिला ऱ्यान्डमली चाहिँ राखेको ढुङ्गाहरूलाई पन्छाएर जुन चाहिँ नगरपालिकाको जिम्मामा थियो त्यो ढुङ्गाहरूलाई पन्छाई माटोहरूलाई सम्यक गरेर अनि त्यसलाई चाहिँ कम्प्याक्सन गर्यो। कम्प्याक्सन गरेपछि एन्टी टर्माइट छर्यो। अनि एन्टी टर्माइट छरेर नगरपालिकाको जिम्मामा रहेका ढुङ्गा जुन ढुङ्गा थियो त्यो चाहिँ ढुङ्गा रियुज गर्यो र त्यसको लगत तयार गरेर उहाँको रोहबरमा राखेर एउटा लगत तयार गर्यो। अनि त्यो लगत तयार गरेर उहाँहरूलाई जिम्मा लगाइयो। अनि बाँकी चाहिँ जुन ठाउँमा नपुग भएको ढुङ्गाहरूको नयाँ चाहिँ ढुङ्गा हामी युज गऱ्यौँ।
जस्तो।
अब यो नयाँ चाहिँ इस्टिमेट र नयाँ लगत अनुसारको चाहिँ काम पनि भएको छ भन्ने छ, के नक्साहरू परिवर्तन भएको के हो खास, यो पनि अलिकति जानकारी दिनुहोस्।
नक्सा परिवर्तन भएको, पहिलाको नक्सा कस्तो थियो के थियो हामीलाई केही जानकारी छैन। हामीलाई जुन दुई नक्सा दिएछ त्यो आधारमा हामी काम गरेका छौँ।
भनेपछि केही परिवर्तन भएको के के चिज जस्तो कति समयमा चाहिँ बनाउने लक्ष्य राखिरहनु भएको तपाईँहरूले चाहिँ?
त्यो मलाई थाहा छैन। त्यो परिवर्तन हाम्रो 30 महिनाको चाहिँ यो प्रोजेक्टको अवधि छ, समाप्त गर्ने, कम्प्लिट गर्ने, 30 महिनामा कम्प्लिट हुन्छ।
कम्प्लिट हुन्छ, ढुक्क विश्वस्त भयो हुन्छ।
हुन्छ, एकदम विश्वास,
फेरि रङ्गशालाको लागि आम सर्वसाधारण खेल प्रेमी ढुक्क भयो हुन्छ।
केही पनि गर्नु पर्दैन। 30 महिनामा चाहिँ कम्प्लिट हुन्छ।
जस्तो कि
निकाल्नु नै पर्ने हो, किनकि त्यो यो जुन घाँसहरू जुन छ नि त्यो धेरै तलसम्म गइसकेको भए हुनाले र यसमा पिचहरू बनाउँदा र पछि चाहिँ कम्प्याक्सनहरू गर्दाखेरि माटोहरू राख्नुपर्नेछ। त्यो मतलब नकाटेको भए चाहिँ त्यसमा त्यही फेरि जरा चाहिँ उम्रेर आउने हो। त्यही भएर चाहिँ यो भएको घाँसलाई चाहिँ रिमुभ गरेर सरसफाइ गरेर अनि त्यसलाई फेरि माटोहरू फिल गरेर कम्प्याक्ट गरेर अनि नयाँ घाँस राख्ने हो, फिल्ड बनाउनु हो। त्यही भएर चाहिँ निकाल्यो।
जस्तो अब एक दुई
त्यो काम भयो, एन्टी टर्माइटको काम छरिसक्यो, भइसक्यो। अनि त्यसपछि सोलिङको काम हुँदैछ। त्यस्तै चाहिँ अब 2-4 दिनपछि चाहिँ पिसिसीको काम सुरु हुन्छ।
म यहाँको साइट इन्चार्ज भनेको साइट इन्जिनियर धर्मेन्द्र तेली।
हजुर हजुर, कतिजना हुनुहुन्छ अहिले काम गर्ने इन्जिनियर साहबहरू चाहिँ के के
अहिले काम गर्ने भनेको हाम्रो प्रोजेक्ट म्यानेजर सर एउटा हुनुहुन्छ यहाँको, म यहाँको साइट इन्जिनियर भएँ। एकजना हाम्रो सर स्ट्रक्चरल इन्जिनियर हुनुहुन्छ, ल्याब टेक्निसियन, सुपरभाइजर र सब इन्जिनियर सर्वे, यतिजना हामी टेक्निकल टिममा हौँ।
देख्न सक्नुहुन्छ। यति बेला भरतपुर क्रिकेट रङ्गशालाको निर्माणको काम सुरु भएपछि स्थलगत निरीक्षणका लागि स्वयं भरतपुर महानगरपालिकाको मेयर रेनुद्धारा, त्यसै गरी प्रमुख प्रशासकीय लक्ष्मी पौडेल, यस्तै गरी प्रमुख इन्जिनियर सन्तोष आचार्य, विज्ञ सल्लाहकार सुशील चन्द्र अधिकारी सहितको टिम आइसक्नु भएको छ।
छ, फेरि जे छ तपाईँहरू हाम्रो
टिप्पर त
काम अलिकति अब एक दुई दिनमा मैले यहाँसँग कुरा गरेँ है, हुन्छ भइहाल्छ, हुन्छ गरौँला।
भरतपुरमा
पछि त्यहाँ माथिबाट हेर्ने हो।
विकासको नयाँ मोड।
होइन नि,
चाहिँ अलि अट्दैन कि।
ट्याक्कै त्यो।
काम गर्ने
काम देखियो, यत्रो लेबर भइसकेपछि अब।
होइन, मफसलको यो पहिलो यो हुन त अब सङ्घको पनि स्रोत छ, प्रदेशको बढी स्रोत छ होइन। तर के छ भने हाम्रो चाहिँ प्रदेश र स्थानीयको पहलमा यो बढी निर्माण भएको, त्यसले गर्दाखेरि त्यो सङ्घको स्वामित्वमा नि यो हाम्रो स्थानीय र प्रदेशको स्वामित्वमा हो भन्ने खालको एउटा फिलिङ पनि आउँछ क्या। त्यो बनाउन सक्यो भने प्रदेश र स्थानीयले पनि ठुला प्रोजेक्टहरू गर्न सक्दा रहेछन् भन्ने देखिन्छ।
छ नि है, वातावरण पनि हरियाली, पुरै पहाड नदी।
ल ल ल, अहिले म फोन गर्छु अहिले।
श्रीलङ्काको चाहिँ आइरहेको छ कि श्रीलङ्काको हामी गयौँ नि त,
पहाड हेर्दै हिमाल हेर्दै अब खेल हेर्नु पाइने क्या।
त्यो पनि पुरै अलिकति डाँडामा रहेछ त्यो रङ्गशाला, हल्का हाइटमा गएर अनि त्यो ट्याक्कै त्यो जस्तै
पहिला
पार्किङ र
यो खेल्ने मान्छे मात्रै आउँदैन नि सर, हेर्ने मान्छे आउँछ नि। तिमीलाई कसरी भएको थियो भन्ने कुरा नि त एउटा हिस्ट्री पनि हो कि यो इतिहास हो नि त, सङ्ग्रहालयको रूपमा हुन्छ कि।
छ है, बिओक्यूमा छ, त्यो पनि ध्यान दिनु होला नि।
यहाँ त हरेक खालको आउँछ, रिस गर्ने मुद्दा हाल्ने पनि आउँछन्, तिनलाई पनि जवाफ यसरी दिने हो।
हो,
प्रत्येक गेम सुरु हुनुभन्दा अगाडि एकछिन चाहिँ त्यो कास्टिङ देखाउनुपर्छ।
हाइलाइट्स के हाइलाइट्स बनाएर देखाउनुपर्छ।
हिस्ट्री अफ the stadium भनेर होइन।
यो माथि
फेन्सिङै छ।
यति 5 फिट जतिको, यति जतिको फेन्सिङ छ।
जनक छ र तीव्र ढङ्गले कामहरू अगाडि बढेको र अब यहाँ चाहिँ काम गर्ने कामदारहरू पनि धेरै नै उल्लेखनीय सङ्ख्यामा कामदारहरू पनि रहेको ठाउँ ठाउँमा पाट पाटमा गरेर गर्दाखेरि जे होस् अब काम एकदम द्रुत ढङ्गले अगाडि बढेको छ जस्तो लागेको छ।
भनेपछि रङ्गशाला समयमै बन्छ,
रङ्गशाला तोकेको समयमा जे समय अवधि छ त्यो भित्र बन्छ, एकदम ढुक्क।
ढुक्क हुनुहुन्छ। भनेपछि अब रफ्तारमा अगाडि बढ्यो।
अब नबन्नुपर्ने कारणै केही छैन। अब हामीले गर्नुपर्ने सहजीकरण वातावरण बनाउने कुरामा त्यो छ, बजेट सुनिश्चितता भइसकेको छ। यहाँ अरू माल मेटेरियलको कुराहरूमा पनि महानगरपालिकाले सहजीकरण गर्छ। गर्ने हुँदाखेरि अब निर्माण व्यवसायको तर्फबाट अब कति मान्छेहरू बढीभन्दा बढी कामदारहरू राखेर समयमा काम सक्ने भन्ने कुरा निर्माण व्यवसायमा पनि भर पर्छ। अहिले हेर्दाखेरि झन्डै 175को सङ्ख्यामा अहिले नै अब फिल्डमा काम गरिराख्नु भएको छ भनेपछि जे समयमा सकिन्छ जस्तो लागेको छ।
त्यो बेला झाडी देख्दाको रङ्गशाला र अहिले ठेक्का प्रक्रिया गरेर बनाएर यो आएर काम धमाधम भइरहेको होइन, यहाँ सयौँको सङ्ख्यामा कामदारको बिचमा आएर स्थलगत अनुभव कस्तो अनुभूति हुँदो रहेछ मेयर साहब? बिचमा बनेन र बन्न लाग्यो भनेर तिनै तहको सरकारलाई समन्वय गरेर होइन, आफू स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार तिनै तहको सरकारको चाहिँ सामिप्यसहित यो अगाडि बढाइराख्दाखेरि
एकदमै यो त त्यो बिचको त्यो सबै चिजहरू सम्झिने हो भने त कारी लाग्दैछ हेर्नुहोस् है, तर असम्भव भन्ने कुरा केही पनि छैन भन्ने कुरा एउटा ज्वलन्त उदाहरण पनि हो यो। हामी लागि पऱ्यौँ, लागि पर्दाखेरि सबै खालका बाधा अडचनहरूलाई समस्याहरूलाई पार लगाएर बजेटको सुनिश्चितता गरेर कानुनी अडचनहरूलाई पनि होइन समाधान गरेर सङ्घीय सरकारले राष्ट्रिय गौरवको आयोजना घोषणा गरेर मन्त्री परिषदबाट त्यो निर्णय गरेर सङ्घ प्रदेश र स्थानीय तहको तीन तहकै सरकारको साझेदारीबाट एउटा नमुना परियोजना हो यो बन्दैछ, त्यो हिसाबले अगाडि बढिराखेको छ। र अहिले अब कामको अहिलेको अवस्था हेर्दाखेरि चाहिँ विगतमा गरेको ती सबै खालका अप्ठ्यारो परिस्थितिहरूलाई पनि अहिले हेर्दा एकदम सुखद अनुभूति भएको छ
भनेपछि अब सुखद क्षण अगाडि बढिरह्यो भन्ने अनुभूति भइरहेछ।
एकदम।
मेयर साहब जस्तो होला, तैपनि यदि त्यस्तो चाहिँ भयो भने भरतपुर महानगरपालिकाले खेल्ने भूमिका के हुन्छ अब?
महानगरपालिकाले खेल्ने भूमिका भनेको अब कानुनी हिसाबले महानगरपालिकाले गर्नुपर्ने कुरामा निर्माण व्यवसायलाई सहज वातावरण बनाउने कुरा, निर्माण व्यवसायलाई चाहिने माल मेटेरियलहरू उपलब्ध गराउने कुरा, निर्माण व्यवसायहरूलाई अरू हिसाबले पनि कामको समन्वय गर्ने कुरामा र भुक्तानीको कुराहरूमा महानगरपालिकाको तर्फबाट गर्ने यही त हो। यो कुरामा कमी हुँदैन। निर्माण व्यवसाय पनि अहिले यसो हेर्दाखेरि दिनको सुरुवात बिहान के अरे दिनको सङ्केत बिहानीले गर्छ भने जस्तै अहिले सङ्केत सुरुमा हेर्दाखेरि लक्षण धेरै राम्रो छ र उहाँहरू विगतमा पनि राम्रो काम गरेर आउनुभएको व्यवसाय, निर्माण व्यवसाय भएको नाताले र यो पनि महानगरपालिकाको एकदमै प्राथमिकता प्राप्त योजना भएको कारणले हामीले पनि यसरी नै उहाँहरूलाई चाहिँ अनुरोध गरेका छौँ र उहाँहरूले पनि यसलाई यसरी नै लिनुभएको छ। हुँदाखेरि काम सम्पन्न हुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
अलिकति नक्सा
हामीले सामान्यतया हाम्रो चाहिँ यही चाहिँ स्टेडियमभित्रलाई फोकस गरेका छौँ। पहिलाको चाहिँ त्यो पूर्ण डिपिआर भन्दा केही चाहिँ चेन्ज भएको छ भित्री रूपमा, बाहिरी रूपमा चाहिँ अहिले चाहिँ हामीले सामान्य केही पनि चाहिँ त्यसमा चाहिँ हामी छिरेकै छैनौँ। त्यो
भनेपछि त्यो हल्ला मात्र, हल्लाको पछि नलाग्न अनुरोध गर्न चाहनुहुन्छ।
एकदम एकदम हल्लाको पछि नलाग्न चाहिँ म अनुरोध गर्दछु।
मेरो सबलाई एउटा
सँगै छैन नि, त्यसमा दुई मात्रै छैन। यो त कुन देशभन्दा पनि जस अन्तर्राष्ट्रिय एउटा प्रतियोगिता गर्ने अब एकदम एउटा लक्ष्य छ, त्यो अठोट छ, त्यो हुन्छ नै, हामी गर्छौँ।
कुन देशको हेर्ने इच्छा हो तपाईँलाई? यो भारत
किनकि यो जति उपयुक्त भौगोलिक अवस्थाले भारतलाई पनि पाकिस्तानलाई पनि होइन सबै हिसाबले उपयुक्त ठाउँ हो नेपाल होइन, दुवैको लागि। त्यसले गर्दाखेरि भइदियो भन्दा राम्रो, कोसिस गरौँ। तर पनि एउटा यो सम्पन्न भइसके पछाडि एउटा अन्तर्राष्ट्रिय म्याच चाहिँ प्रतियोगिता चाहिँ हामी हाम्रो कार्यकालमा गर्ने भन्ने लक्ष्य छ। त्यो सायद अब लक्ष्य अहिलेसम्म लिएका सबै पुरा भएका छन्, त्यो पनि हुन्छ भन्ने विश्वास छ।
के छ?
इच्छा त नेपाल भर्सेस इन्डिया हो।
यहाँ कामदारहरू देखिराख्नु भएको छ दर्शक तपाईँ।